महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई गर्यो सरकारले निष्कासन। हितेन्द्रदेव शाक्य पुनरागमन। कस्तो काम गर्लान् त हितेन्द्र शाक्यले? आखिर कुलमान घिसिङलाई किन हटायो ओली सरकारले? यसको चारैतिरबाट विरोध सुरु। कुलमान हटाउने ओली सरकारको निर्णयले उब्जाएका 9वटा प्रश्न, जसले गर्दा ओली सरकार थप सङ्कटमा पर्दै। कुलमानलाई हटाएर हितेन्द्रलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएपछि यता खैला बैला। सरकारले कुलमानलाई हटाएपछि ज्ञानेन्द्र शाहीले प्रचण्डलाई दिए बधाई। कुलमानसँग टीआरसी साटेको गम्भीर आरोप, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। मन्त्री परिषदमा गृहमन्त्रीले भनेका थिए अदालतबाट घिसिङ फर्किन्छन्, हटाउनु ठिक हुन्न। के अदालत प्रक्रियामा जालान् त कुलमान घिसिङ? यसको चारैतिर विरोध भइराखेको छ। संक्रमणकालीन न्याय आयोगमा पदाधिकारी सिफारिस गर्न मिश्रकै पहल। तीन दलको बैठक बस्यो। ओली, प्रचण्ड र देउवाबीच टीआरसी टुङ्गो लगाउने सहमति, यसबारेमा पनि जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै कुलमानलाई हटाएर ठूलो गल्ती गर्यो सरकारले। अब कस्तो होला त सरकार विरोधी प्रदर्शन, जसले गर्दा सरकार आफै कमजोर बन्ने बाटोतिर लाग्यो। उता रवि लामिछानेले पनि जनाए गम्भीर आपत्ति, यस्तो छ पछिल्लो अपडेट, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने तयारी भएको डरलाग्दो खुलासा। पूर्व राजा ज्ञानेन्द्र शाह सतर्कता रहन ज्ञानेन्द्र शाहीको आग्रह। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। बालेन शाहदेखि रवि लामिछानेले समेत जनाए कुलमानलाई हटाएको गम्भीर आरोप, हटाएको बारे आपत्ति, यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी प्रचण्डले किन कुलमान घिसिङलाई हटाउन टीआरसी साटे त, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन् र कटाक्ष गरेका छन्। उनले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रचण्डले संक्रमणकालीन न्याय टीआरसीसँग कुलमान घिसिङलाई साटेको आरोप लगाएका छन्। उनले लेखेका छन्, कमरेड प्रचण्ड साह्रै नै बाटो छन्, टीआरसीसँग कुलमान पो साटेछन्। आज सिंहदरबारमा बसेको तीन शीर्ष नेताले गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति पो भएछ। बधाई छ प्रचण्डजीलाई। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेताहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय महँगो पर्ने बताएका छन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने वर्तमान सरकारको निर्णय निकै महँगो पर्नेछ, माओवादी केन्द्रका नेता इन्द्र आङबोङले फेसबुकमा लेखेका छन्। सरकारले हिजो साँझ सोमबार घिसिङलाई पदबाट हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि यतिखेर सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ, जसले गर्दा सरकारलाई निकै महँगो पर्ने देखिएको छ। कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि यतिखेर सरकारको आलोचना सुरु भएको छ। चारैतिरबाट घेराबन्दीमा परेका कुलमान घिसिङलाई अन्तत सरकारले हटाएरै छाडेको छ। आफ्नो मातहतको कार्यकारीमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेपछि यतिखेर सामाजिक सञ्जालमा ओली सरकारको विरोध मात्रै होइन, महाविरोध समेत हुन थालेको छ। अन्तत कुलमान घिसिङलाई सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीबाट पदमुक्तै गरेर छाड्यो। सोमबार बेलुकी बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गरेको हो। असोजदेखि ऊर्जा मन्त्री दीपक खड्का र घिसिङबीच सम्बन्ध बिग्रिएको थियो। पछिल्लो पटक मन्त्री दीपक खड्काले आफू वा कुलमान रोज्नु भनेपछि घिसिङलाई हटाउन सरकार बाध्य भएको स्रोतले बताएको छ। घिसिङको कार्यकाल सकिन करिब करिब 4-5 महिना बाँकी थियो। 4 महिना बाँकी रहँदा पनि सरकारले काममा अवरोध गर्दै घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर दुःख दिएको थियो। विशेष गरी घिसिङ असार यता डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादमा लिएको अडानका कारण सरकारको टाउको दुखाइको विषय बनेका थिए। पछिल्लो समय डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा मन्त्रीसँगै विवाद बढेपछि घिसिङ र मन्त्रीमध्ये एउटाको बहिर्गमन निश्चित नै थियो। असार अन्तिममा पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेसँगै बनेको ओली सरकारसँग घिसिङ आम्ने सामने भएका थिए। प्रधानमन्त्री बनेसँगै ओलीले बक्यौता नतिर्ने उद्योगीका विद्युत लाइन जोड्न ठाडो आदेश दिएका थिए। तर मौखिक आदेशमा लाइन जोड्न कानुन नभएको कारण देखाउँदै घिसिङले त्यसलाई कार्यान्वयन गरेनन्। प्रधानमन्त्रीको आदेशमा लाइन नजोडिएपछि विद्युत नियमन आयोगले 3 महिनाभित्र बक्यौता उठाउन र तत्कालका लागि लाइन जोड्न निर्देशन दिएको थियो। गत साउन 8 गते विद्युत नियमन आयोगको पत्रका आधारमा प्राधिकरणले लाइन जोड्यो। सँगै प्राधिकरणको बोर्डले 3 महिनामा बक्यौता उठाउने निर्णय गर्दै लाइन जोडेको थियो। घिसिङलाई हटाउन सार्वजनिक लेखा समिति पनि प्रयोग भएको थियो। समितिका सभापति ऋषिकेश पोखरेलले सहकारी विवादमा परेपछि डेडिकेटेड तथा ट्रङ्क लाइनको विषयमा अगाडि बढ्न सकेन। लेखा समितिका सभापति सहकारी विवादमा फसेपछि कुलमान घिसिङ विरुद्ध ऊर्जा मन्त्री उत्रिए। असोजबाट दीपक खड्का र कुलमान घिसिङको सम्बन्ध झन उग्र रूपमा बिग्रियो। दशैंको मुखमा खड्काले प्राधिकरणका काम कारबाहीका विषय झिक्दै 15 बुँदे विवरण मागे। यस्तै कार्तिक 13 गते पुनः 6 बुँदे स्पष्टीकरण मागे। साउन 8 गते 3 महिनामा भागका राखी लाइन जोडिए पनि कुनै विद्युत उद्योगीले बक्यौता बुझाएनन्। 3 महिनासम्म कुनै पनि उद्योगले बक्यौता नतिरेपछि कार्तिक 8 गते प्राधिकरणले फेरि लाइन काट्यो। लाइन काट्नु अघि बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा अधिकांश सदस्यले लाइन काट्नुपर्ने अडान लिँदा अध्यक्ष रहेका मन्त्री खड्काले रोक्न सकेनन्। सञ्चालक समितिमा अल्पमतमा परेका मन्त्रीले समिति सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गरिदिए। बक्यौता नउठाई लाइन जोड्ने विषयमा असहमति राख्दा मन्त्रीले बर्खास्त गरेका दुई सञ्चालक अदालत पुगे। अदालतले सरकारी निर्णय विरुद्ध अन्तरिम आदेश दियो। दुवै थमौती भए। आफूले बर्खास्त गरेका सदस्यहरूको पुनर्बहाली भएपछि दीपक खड्कालाई सञ्चालक समिति फेस गर्न अप्ठ्यारो परेको थियो। गत कार्तिक 8 गते 34वटा उद्योगको लाइन काटेपछि प्राधिकरण भर्सेस सरकार भएको थियो। उद्योगमा लाइन काटेपछि 13 गते बसेको मन्त्री परिषदको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काको लाइन जोड्ने प्रस्तावमा ओलीले चासो देखाएनन्। उक्त बैठकमा यो विषय विद्युत नियमन आयोगले हेर्नुपर्ने भन्दै त्यसमा पन्छिए। त्यसको भोलिपल्ट विद्युत नियमन आयोगले एक किस्ता तिरे उद्योगमा लाइन जोड्न निर्देशन दियो। लाइन काटिने र जोडिने भएपछि 14वटा कम्पनी किस्ता तिर्न गए। राजनीतिक शरणमा परेर बक्यौता नतिर्ने पक्षमा रहेका उद्योगीहरू पटक पटक लाइन काटिन थालेपछि महसुल तिर्न बाध्य भए। धमाधम लाइन काटिन थालेपछि Rolpa cement, Samrat cement, Shubhashree Agni cement, national rubber industry, Narayan rubber Udyog, Haji health industry, GB Texlite पहिलो र जीबी टेक्सलाई दोस्रो, सर्वोत्तम सिमेन्ट, विनायक इस्पात र नवनेपाल प्लास्टिक, शुभलक्ष्मी पोलिफर्म्स लगायतका कम्पनीले किस्ता तिरेपछि लाइन जोडिएको थियो। उद्योगहरू क्रमशः बक्यौता लाग्दा अचानक कार्तिक 25 गते आइतबार मन्त्री परिषदको बैठकले बक्यौता नबुझाए पनि 24 घण्टामा बत्ती जोड्न निर्देशन दिएको थियो। सुल्झिँदै गएको विवादमा अचानक किन मन्त्री परिषदले हस्तक्षेप गरेको भन्ने प्रश्नमा मन्त्री दीपक खड्काले भनेका थिए, उद्योगहरू बन्द रहेको र त्यसले उत्पादनमा असर, मजदुर बेरोजगार भएका कारण मन्त्री परिषदले निर्णय गरेको हो, यो अचानक होइन। मन्त्री परिषदको अल्टिमेटमपछि बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले कार्यान्वयनमा लैजाने निर्णय गर्यो। उक्त बैठकमा घिसिङले लाइन जोड्ने माइन्युटमा हस्ताक्षर गर्न निकै आनाकानी गरेका थिए। प्राधिकरणको बोर्ड बैठकले निर्णय गरेपछि 19 दिनपछि उद्योगहरूमा लाइन जोड्ने निर्णय भएको थियो। सरकारले लाइन जोड्न निर्देशन दिएपछि पत्रकार सम्मेलन आयोजना गर्दै कुलमान घिसिङले 15 दिनभित्र बक्यौता नबुझाए पुनः लाइन काट्ने प्रक्रियामा जाने चेतावनी दिए। बीचमा केही सेलाएको खड्का र घिसिङको चर्चा 2081 पुस 22 को 9 बुँदे स्पष्टीकरणले ततायो। मन्त्री खड्काले अचानक घिसिङलाई तपाई पदबाट किन नहटाउने सहित साथ दिने स्पष्टीकरण सोधे। अन्तत उनको पद दीपक खड्काले नै खाइदिएको पुष्टि हुन्छ। तर दीपक खड्का र यो सरकारलाई कुलमान घिसिङ हटाएर भने निकै घाटा अथवा निकै महँगो पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संक्रमणकालीन न्याय निरूपण टीआरसीका निम्ति नयाँ सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। हिजो सोमबार मन्त्री परिषद बैठकले निर्णय गरेको हो। यसअघि गठित समिति सिफारिस नै गर्न नसकी विदा भएपछि अर्को सर्च कमिटी बनाउने विषयमा सोमबार प्रमुख दलबीच समझदारी बनेको थियो। प्रधानमन्त्रीका संक्रमणकालीन न्याय सल्लाहकार अग्निप्रसाद खरेलले संक्रमणकालीन न्याय निरूपणका लागि दुवै पक्षका नेताहरूसँग प्रधानमन्त्रीले परामर्श गरेको र आयोगका पदाधिकारी सिफारिसका लागि सर्च कमिटी गठन गर्ने समझदारी भएको बताएका छन्। उनले सर्च कमिटीका विषयमा निर्णय गर्ने अधिकार सरकारको भएकाले अबको केही दिनमा सर्च कमिटी गठन हुने जानकारी दिए। विगतको कमिटी असफल भइसकेकाले नयाँ सर्च कमिटी गठन हुने उनको भनाइ छ। विगतमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा बनाएको सर्च कमिटी दरखास्त आह्वान गरेर नाम सङ्कलनपछि विघटित भएको थियो। उक्त सर्च कमिटीले म्याद सकिँदासम्म पनि आयोगका पदाधिकारी सिफारिस गर्न नसकेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली यही चैत्र 19 गते थाइल्यान्ड भ्रमणमा जाने भएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकबाट प्रधानमन्त्री ओलीको भ्रमण स्वीकृति भएको हो। प्रधानमन्त्री ओलीले चैत्र 19 गतेदेखि 23 गतेसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा हुने बिमस्टेक बैठकमा भाग लिने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। उनका अनुसार बैठकमा परराष्ट्र मन्त्री डा आर्जु राणा देउवा लगायत मन्त्री सहभागी हुनेछन्। उनले भने 2081 चैत्र 19 देखि 23 गतेसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा हुने बिमस्टेक बैठकमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा बिमस्टेक छैटौं सम्मेलनमा सहभागी हुने प्रतिनिधि मण्डलको भ्रमण स्वीकृति गर्ने सो भ्रमणमा परराष्ट्र मन्त्री लगायत मन्त्रीहरू सहभागी हुने भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले बिमस्टेक छैटौं सम्मेलनमा सहभागी हुने प्रतिनिधि मण्डलको भ्रमण पनि स्वीकृति गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईमा चिट चोराउन मोबाइलको प्रयोग भएको पाइएको छ। यस वर्षको एसई परीक्षामा चिट चोराउन मोबाइल मार्फत वाट्सएप प्रयोग भएको पुष्टि भएको छ। सुनसरी सदरमुकाम इनरुवा 9 स्थित सरस्वती मावि परीक्षा केन्द्रमा गणित विषयको एसई परीक्षा चलिरहँदा वाट्सएप मार्फत चिट चोर्न सहयोग गर्ने गार्ड रङ्गे हात पक्राउ परेका छन्। परीक्षा केन्द्रबाट वाट्सएपको प्रयोग गरी चिट चोराउने कार्यमा संलग्न दुईजना गार्डलाई पक्राउ गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिए। परीक्षा केन्द्र अनुगमनमा पुगेको प्रजिओ सहितको टोलीलाई देखेर परीक्षा गार्ड शिक्षकले मोबाइल अफ गरेका थिए। उनीहरूको मोबाइल जाँच गर्दा परीक्षा केन्द्रमा खटाइएका प्राविधिक शिक्षकको साथमा रहेको मोबाइलबाट चिट चोर्न र चोराउन वाट्सएप मार्फत च्याट गरिएको भेटिएको थियो। वाट्सएपमा कुराकानी गर्दै विद्यार्थीको नाम, सिम्बल नम्बर र बोर्डिङ स्कुलको नामसहित विद्यार्थी सङ्ख्या के कति भन्ने बारे च्याट गरिएको पाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी मिश्रले बताए। प्रमुख पक्राउ परेका शिक्षक र शरण कुमार चौधरी र रमानन्द मेहतालाई परीक्षा गार्डबाट निष्कासन समेत गरिएको छ। त्यसैगरी अनुगमनका क्रममा इनरुवा 1 स्थित भगवती मावि परीक्षा केन्द्रबाट 3 जना निरीक्षकलाई नियन्त्रणमा लिएको प्रजिओ मिश्रले बताएका छन्। भगवती मावि परीक्षा केन्द्रबाट इनरुवा 5 का मुकेन्द्र यादव, रमानन्द यादव र दिनेश प्रसाद यादवलाई नियन्त्रणमा लिएको सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमिल सेनाले बताएका छन्। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रणव तिमिल सेनाले बताए। यसैबीच परीक्षा केन्द्रमा मोबाइल प्रवेशको विषयलाई लिएर सुनसरी प्रशासनले चेक जाँचमा कडाई गर्न निर्देशन दिएको छ। सुनसरीको दुहैबाट अघिल्लो दिन प्रजिओले विद्यार्थीबाट जनै रु 10,000 रकम लिने दुई गार्डलाई निष्कासन गरेको थियो। परीक्षा मर्यादित बनाउँदै चिट चोर्ने र चोराउने प्रवृत्तिलाई निरुत्साहित गर्ने गरी परीक्षा केन्द्र लक्षित अनुगमन टोली परिचालन गरिएको सुनसरीका प्रजिओ मिश्रले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने भएका छन्। हिजो सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। तर कुलमान स्रोतका अनुसार उनले मन्त्री परिषदको निर्णय पत्र पाए लगत्तै अदालत जाने तयारी गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का कुलमानसँग पहिलेदेखि नै असन्तुष्ट थिए। उनले कुलमानलाई हटाउन 3 चोटि त स्पष्टीकरण सोधेका थिए, तर कुलमानले औपचारिक रूपमा आफ्ना धारणा र स्पष्टीकरण मार्फत बचाउँदै आएका थिए। मन्त्री दीपक खड्काले पछिल्लो पटक मन्त्री परिषद मार्फत कुलमान घिसिङसँग स्पष्टीकरण मागेका थिए। सोही अनुसार आज उनलाई मन्त्री परिषदले बर्खास्त गरेको छ। कुलमान घिसिङलाई हटाए लगतै सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी हुन थालेका छन्। ओली सरकारमाथि निकै ठुलो आरोप प्रत्यारोप लाग्ने गरेको छ र माओवादीका नेताहरूले पनि केपी ओली सरकारलाई कुलमानलाई हटाएर निकै महँगो पर्ने बताइरहेका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको सभापति बन्न दिएको सुझावले राजावादीहरू आक्रोशित भएका छन्। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पूर्व राजा शाह संवैधानिक राजा हुन सक्ने हैसियत नभएको भन्दै राप्रपाको सभापति बन्न देउवाले सुझाव दिएपछि राजावादीहरू आक्रोशित भएका हुन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्रबहादुर शाहीले सभापति शेरबहादुर देउवाको उक्त भनाइप्रति रोष प्रकट गरेका छन्। बीपीको सिद्धान्त मान्दै हुर्केको कांग्रेसको सभापति हुनुभएको हो। माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, हजुरले बीपीको सिद्धान्त पनि बेचेर खानु भएछ। राजालाई राप्रपाको सभापति हुनुहोस् भन्नुभएछ। शाहीको आक्रोश। त्यसो भए हजुर त 3 पटक प्रधानमन्त्री राप्रपाको सभापतिसँग शपथ खाँदै भन्नुभएको हो, जसले भुइँ छोड्छ उसको पतन निश्चित हुन्छ भन्ने नेपाली उखान याद गर्नुहोस् सभापतिज्यू। यदि तपाईँसँग राजाको बारेमा कांग्रेसको धारणा के छ भनेर बुझ्न मन छ भने कांग्रेसमा चुनाव गराउन सक्नुहुन्छ। हिम्मत छ भने चुनाव गरेर देखाउनुहोस्, उनले भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजवादीको प्रदर्शनलाई लिएर गरेको भनिएको टिप्पणीबारे स्पष्टीकरण दिएको छ। आज सोमबार एक वक्तव्य मार्फत पार्टीका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिका नाममा अनावश्यक सनसनी फैलाउने काम भएको बताएका छन्। नेपाल र भारतका केही सञ्चार माध्यममा चैत्र 4 गते बसेको एमाले सचिवालय बैठकमा राजवादीको प्रदर्शनलाई प्रधानमन्त्री ओलीले भारतप्रति आक्रामक बनेको दाबीसहित समाचार प्रकाशित भएका छन्। बैठकमा ओलीले आफूलाई भारतले पदबाट हटाउन खोजेको र राजवादीको आन्दोलनलाई साथ दिएको बताएको दावी समाचारमा गरिएको थियो। ओलीले यसबारे संसदमा खुलासा गर्ने बताएको दावी समाचारमा छ। ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने पनि बताएको जिकिर समाचारमा लेखिएको छ। यसै विषयमा आज एमालेका महासचिव शङ्कर पोखरेलले स्पष्टीकरण दिएका छन्। पूर्व राजावादीहरूको केही दिन अगाडिको प्रदर्शनलाई लिएर प्रधानमन्त्रीले भन्नुभएको भनेर प्रकाशित गरिएका विषय निराधार र अतिरञ्जित छन्। तिनले अनावश्यक सनसनी फैलाउने एवं नेपाल र भारत बीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेका छन्, एमालेको वक्तव्यमा भनिएको छ। महासचिव शङ्कर पोखरेलले इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउने कुनै पनि प्रयासलाई नेपाली जनताले सहजै विफल पारिदिने विश्वास आफूहरूको रहेको पोखरेलले बताए। नेपालको संविधान र हामीले अवलम्बन गरेको लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौम चयनको विषय हो। संसारका कुनै पनि लोकतान्त्रिक मुलुक र जनता लोकतन्त्रका ठाउँमा निरङ्कुश तन्त्रलाई प्रश्रय दिन सहमत हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। महासचिव पोखरेलले एमाले र पार्टी नेतृत्वको वर्तमान सरकार नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको दावी गरेका छन्। कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गर्न र बलियो विकास साझेदारी अगाडि बढाउन प्रतिबद्ध छ नेकपा एमाले, उनले भनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपाबीच एकता पक्का भएको छ। दुई पार्टीबीच एकीकरणको टुङ्गो लागिसकेको र बढीमा 10 दिनभित्र यसको औपचारिक घोषणा हुने नाउपाका उपमहासचिव राजन गुरुङले जानकारी दिए। गुरुङका अनुसार एकीकृत पार्टीको अध्यक्ष सिक राउत, सह अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी रहने बताइएको छ। चौधरी अहिले पनि नाउपाको संरक्षक छन्। त्यस्तै एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी राख्ने भएको छ। चुनाव चिन्ह नाउपाले अहिले प्रयोग गर्दै आएको ढकिया रहने भएको छ। जनमत पार्टीले अहिले प्रयोग गर्दै आएको चुनाव चिन्ह हर्न हो। एकीकृत नाम नागरिक जनमत पार्टी राख्दा दुवै पार्टीको अहिलेको नामको पनि प्रतिनिधित्व हुने भएकाले यो सहमतिमा पुगेको हो। हाम्रो पार्टीका अध्यक्ष एकीकृत पार्टी पनि अध्यक्ष हुने सहमति भएकाले हामीले हाम्रो चुनाव चिन्ह हर्न छाड्न तयार भएका हौँ, जनमत पार्टीका एक नेताले भनेका छन्। दुवै पार्टीले एकीकरणको ढाँचा तयार गर्न कार्यदल गठन गरेका छन्। नाउपाले बनाएको एकता कार्यदलमा गंगाराम चौधरी, रामलाल थारू र सुनिता चौधरी तथा जनमतले सङ्गठन गरेको कार्यदलमा अब्दुल खान, शरद सिंह यादव र बालगोविन्द चौधरी रहेका छन्। दुवै कार्यदलले तीन दिनदेखि एक साताभित्र एकीकरणको रूपरेखा तयार गरी प्रतिवेदन बुझाउने र त्यस लगतै एकीकरणको औपचारिक घोषणा हुने कार्यक्रम तय गरिएको गुरुङले बताएका छन्। सुरुमा अध्यक्ष पद छाड्न रञ्जिता श्रेष्ठ तयार थिएनन्। रञ्जिता श्रेष्ठ एकीकरणको पक्षमा हुनुहुन्थ्यो, तर उहाँले अध्यक्ष पद छाड्न चाहनु भएको थिएन। तर संरक्षक रेशमलाल चौधरी लगायत पार्टीभित्रको ठूलो पंक्तिको दबावले अध्यक्ष पद छाड्न तयार हुनुभएको देखिन्छ। नाउपाका एक नेताले भने ती नेताका अनुसार रञ्जिताका लागि सह अध्यक्ष पद सिर्जना गरेपछि उनी एकीकरणमा सकारात्मक भएकी हुन्। नाउपामा सुरुदेखि नै रेशम र रञ्जिता बीच विवाद चुलिएको थियो। केही समय पहिले यी दुवै नेता बीचको विवाद सतहमै आएर झण्डै पार्टी विभाजनको अवस्थामा पुगेको थियो। प्रतिनिधि सभामा जनमत पार्टीका एक प्रत्यक्ष निर्वाचित सहित 6 जना सदस्य र नाउपाका 4 सदस्य छन्। पछिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनबाट पार्टी राष्ट्रिय पार्टी बनेको हो। नाउपा भने राष्ट्रिय पार्टी बन्न सकेको छैन। जनमत र नाउपा बीच एकीकरणपछि यो तराई मधेस केन्द्रित ठूलो दल बनेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने संकेत गरेका छन्। राजसंस्थाको पुनर्स्थापना, संहिताको खारेजी, हिन्दू राष्ट्र स्थापना सहितका मागसहित आन्दोलन चलिरहेका बेला प्रधानमन्त्री ओलीले यसबारेमा थप छलफल गर्दै अगाडि बढ्न खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग थप छलफल गरेर अगाडि बढ्ने योजनामा रहेका छन्। यस अघि प्रधानमन्त्री ओली देउवा र प्रचण्डबीच छलफल हुने भनिएको थियो, तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजित जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसतर्फ गएकाले उनीहरूको भेट हुन सकेको थिएन। प्रचण्ड गएपछि ओली र देउवा बीच मात्रै छलफल भएको थियो। यो व्यवस्थालाई नै चुनौती दिँदै सडकमा उत्रेपछि पूर्व राजाले पनि गिरफ्तार गर्नुपर्ने हुन्छ। यस विषयमा ओलीले देउवासँग छलफल गरिसक्नु भएको छ। थप छलफल आवश्यक भएकाले प्रचण्डसँग भेट्ने योजना छ, तर प्रचण्ड तराई मधेसतिर भएकाले तिनैजना नेताको भेट हुन सकेको छैन। बालुवाटार स्रोतका अनुसार अब छिट्टै नै तीनजना नेताबीच छलफल हुनेछ। के गर्नुपर्छ, व्यवस्था जोगाउन त्यो सबै कुरा गर्नुपर्ने नेताहरूले सहमति जनाउने भएका छन्। प्रधानमन्त्री ओलीले यसअघि नै प्रचण्डसँग भेट्ने प्रयास गरेका थिए। संसदको 7 चैत्रमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरिरहे पनि भेट हुन नसकेको गुनासो गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार आयोजित एक कार्यक्रममा पूर्व राजा फर्किन नसक्ने दावी गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका नेता राप्रपा लगायतका दलहरू पूर्व राजालाई फर्काउने योजनासहित आन्दोलनमा उत्रेपछि देउवाले पूर्व राजा फर्किन नसक्ने बताउँदै राप्रपाको अध्यक्ष बनाउनु पर्ने टिप्पणी गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई विभिन्न आरोप लगाउँदै संवैधानिक राजतन्त्र नफर्किने बताएका छन्। मूर्ति चोरदेखि भाइमारासम्मको आरोप प्रचण्डले यसअघि सिन्धुपाल्चोकको एक कार्यक्रममा लगाइसकेका थिए। पूर्व राजालाई फर्काउनका लागि राप्रपाले आन्दोलन गरेपछि प्रचण्डले राजा कुनै पनि हालतमा नफर्किने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यसअघि बसेको एमाले सचिवालय बैठकमा पूर्व राजाबाट व्यवस्थालाई चुनौती दिने काम बढ्दै गए गिरफ्तारसम्म गर्न सकिने जानकारी गराएको एक नेताले बताएका छन्। गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै उनले आफू नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना समेत रहेको सुनाएका थिए। भारतीय पक्षबाट आफू नेतृत्वको सरकार ढाल्ने योजना बनेको बताउँदै उनले आफूले त्यसको प्रतिकार गर्ने जानकारी एमाले नेतालाई गराएका छन्। गत 4 चैत्रमा बसेको सचिवालय बैठकमा ओलीले भारतीय जासुसी संस्था रअले आफू नेतृत्वको सरकार विरुद्ध गतिविधि गरेको बताउँदै त्यसो हो भने आफूले संसदमै त्यसका बारेमा खुला खुला रूपमा बोल्ने बताएका थिए। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको बैठकमा खुलासा गरेका छन्। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका छन्। यसका साथै राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा भारतीयको पनि साथ सहयोग रहेको ओलीको आरोप छ। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले ओलीलाई 9-9 महिनासम्म पनि कुनै पनि आमन्त्रण गर्न सकेको छैन। त्यसका लागि पटक पटक भएका प्रयास सफल हुन सकेको छैन। पछिल्लो समय परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रयास गरे पनि उनी पनि सफल हुन सकेनन्। स्वयं प्रधानमन्त्री ओलीले चीन भ्रमण प्रस्ताव भारत भ्रमणमा जाने उद्घोषक गरेका थिए।